यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्। आदरणीय दर्शक तथा श्रोता मित्र, नमस्कार सँगै हार्दिक स्वागत छ। जीजीटीभी नेपालको विशेष प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर आज पनि प्रविधिमा गोविन्द भण्डारीजी र साथमा म प्रस्तोता गङ्गासागर उपाध्याय उपस्थित भएका छौँ। हामीले यहाँहरूलाई अघिल्लो अध्यायमा दक्ष प्रजापति र महादेवको सम्बन्धमा किन तिक्तता थियो, त्यस्तै सतीदेवीले प्राण छाडिसकेपछि महादेवले सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गरे सम्मको कथा यहाँहरूलाई श्रवण गराएका थियौँ। आज नवौं अध्याय। यस अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त? आउनुहोस्, सर्वप्रथम सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौलाहा जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएकी छैनन्। जबसम्म सतीदेवीको शरीर गलित भएर झरिसक्दैन तबसम्म शिव बौलाहा नै रहनेछन्। अतः संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, यो भलो कुरा भन्यौ, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्ग गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा अर्थात् झिँगा उत्पन्न गरे। त्यस झिँगाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्गपतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चण्डघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य त्रेता द्वापर कलि यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूपपीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्सिद्ध होस् भनेर वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्धपीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिइन्। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताची देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिनुभयो। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भन्ने वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीरपीठ एकवीरा देवी गोरक्षा योगिनी हाटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्तपातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिइन्। अनि मल्लबीमा गई दुवै पैताला पतन भए। मल्लबी पीठ महाकाली देवी धूतपातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिइन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशानकाली देवी भूतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रो अधीनमा रहनेछ भन्ने वरदान दिइन्। देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो।
देवी कोटपीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्णेश्वर पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विष्कुम्भादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। हट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शीतभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस लीलाभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भने वरदान दिइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः। हरि हरि। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नुहोस्। आदरणीय दर्शक मित्र, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै आज पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै ज्ञानात्मक सूचनात्मक भिडियो सहज तरिकाले प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथमा सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यही अनुरोधसँगै पुनश्च दशौं अध्याय अर्को नयाँ कथाका साथ उपस्थित हुने बाचा गर्दै यतिन्जेल मलाई प्रविधिमा साथ दिनुहुने मित्र गोविन्द भण्डारीजीलाई विशेष विशेष आभार व्यक्त गर्दै म प्रस्तोता गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।